नमस्ते, हेर्दै हुनुहुन्छ नेपाल बीबीसी र साथमा म महेश सिंह जोडिएको छु यहाँ समक्ष। आज म नेपालका योद्धा, पत्रकारिता जगतका योद्धा लाई यहाँ लाहानमा निम्त्याएका छौँ र उहाँसँग भेट्दाखेरि आज विशेष एउटा पत्रकारिता जगतका विषयवस्तुमा केन्द्रित रहेर हामी उहाँसँग जोड्न चाहन्छौँ। यहाँलाई स्वागत छ लाहान नगरीमा। मधेसको यो भूमिमा यहाँ पत्रकारिता गर्दै हुनुहुन्छ, यहाँ अहिलेसम्म पत्रकारितामा लागिराख्नु भएको छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला म कहाँबाट सुरु गरौँ यहाँलाई, यो पत्रकारिताको पहिलाको पत्रकारिता र अहिलेको वर्तमान पत्रकारिताको अलिकति झलक दिँदै र यहाँका समाजवादका चिन्तक, समाज बौद्धिक नेता प्रदीप गिरीसँग कसरी तपाईँको सम्बन्ध र कसरी चिन्नुहुन्थ्यो उहाँलाई, निहाल्नुहुन्थ्यो?
अब तपाईँको अहिलेको पत्रकारितामा तपाईँको प्रविधि मिसिएको छ, टेक्नोलोजी मिसिएको छ, त्यसो हुनाले यो फास्ट छ, मान्छेलाई फास्ट चिज मनपर्छ। तर त्यो दौडिराखेको चिज चाहिँ तपाईँको कहाँ गएर ठोकिन्छ भन्ने थाहा हुँदैन, धेरै फास्ट पनि दौडेको। अनि पत्रकारितामा तथ्यहरूको चाहिँ नि तपाईँको छानबिन महत्त्वपूर्ण हुन्छ। कुन तथ्यको मूल्य कति छ, त्यसको महत्त्व कति छ, त्यसलाई हेर्नुपर्छ। सबै तथ्य सार्वजनिक गर्न नहुने पनि हुन्छ, यी सबै कुराहरू हुन्छन्। त्यो मैले चाहिँ नि तपाईँलाई बताइराख्नु पर्दैन। अब जहाँसम्म चाहिँ तपाईँको प्रदीप दाईसँगको कुरा छ, म प्रदीप दाई र म चाहिँ नि एकै मितिमा एकैपल्ट समातिएको, जेल गएको हामी दुईजना। हामी दुवैजना चाहिँ नि सुरक्षा कानुन अन्तर्गत तपाईँको चाहिँ उहाँ 3 वर्ष बस्नुभयो, म 9 महिना 8 महिना बसेँ। र मलाई चाहिँ नि सानै उमेर भएको हुनाले मलाई चाँडै नै छोडायो, त्यो बेलादेखिको हो। त्यसपछि त्यस कारणले चाहिँ तपाईँको उहाँसँग त्यसपछि म उहाँ जेलमा बस्दाखेरि पनि म उहाँलाई, उहाँ नक्कु जेलमा हुनुहुन्थ्यो, विष्णुप्रसाद भट्टराई पनि त्यहीँ हुनुहुन्थ्यो। म उहाँलाई किताबहरू लगिदिन्थेँ लाइब्रेरीबाट, पढ्नुहुन्थ्यो त्यहाँ बसेर। त्यहाँ त थिएन त्यतिखेर, किताब पसलहरू पनि अहिलेको जस्तो थिएन। र त्यो समीक्षा किताब पत्र पत्रिका म बेला बेला लिएर गइदिन्थेँ। त्यसपछि उहाँ छुट्टु भइसकेपछि पनि उहाँले मलाई धेरै भेटाउनु। उहाँसँग म जोडिएको चाहिँ कारण चाहिँ के थियो भन्नु म पहिले नै एउटा चाहिँ पत्र पत्रिका पढ्थेँ। म दिनमान भन्ने एउटा चाहिँ अखबार निक्लिन्थ्यो, साप्ताहिक अखबार, त्यसमा डाक्टर राममनोहर लोहियाको बारेमा पढ्थेँ, समाजवादी चिन्तक हुनुहुन्थ्यो र यस्तो मान्छे हामीलाई पनि चाहिन्छ भनेर मैले चाहिँ एकपल्ट के गरेँ भन्नुभयो भने चिठी लेखेँ डाक्टर राममनोहर लोहियालाई चिठी लेखेँ। मेरो चिठी पुग्यो उहाँ कहाँ, तर दुर्भाग्यवश चाहिँ त्यही दिन उहाँको मृत्यु पनि भएछ, डेथ पनि भएछ डाक्टर राममनोहर लोहियाको।
राम मनोहर लोहियाको
त्यसपछि उहाँको सचिवालयले त्यो चिठी चाहिँ नि प्रदीप दाईलाई पठायो। किनभने प्रदीप दाई पनि डाक्टर राममनोहर लोहियासँग जोडिनु भएको थियो। प्रदीप दाईलाई पठायो अनि प्रदीप दाईले त्यो चिठीको आधारमा मलाई बोलाउनु भयो, मसँग भेट्नुभयो। अनि हामी पुलिसले चाहिँ नि हाम्रो थाहा पायो, त्यति बेलाको हाम्रो राजनीतिक सम्बन्ध थाहा पायो। अनि मलाई पनि समात्यो, उहाँलाई पनि समात्यो। म चाहिँ नि तपाईँको चाहिँ 16 वर्ष पनि पुगेको थिएन, त्यसो हुनाले म चाहिँ छिटो छिटो छुटेँ। उहाँलाई चाहिँ नि 2-2.5-3 वर्ष राखेँ।
निधिको चाहिँ मधेसमा कस्तो राजनीति रह्यो? महेन्द्र
महेन्द्र नारायण निधि भनेको मधेसको वास्तवमै निधि हो, किनभने मधेसमा तपाईँ 2007 सालको क्रान्तिको उहाँ कमान्डर हुनुहुन्थ्यो र चाहिँ नि म चाहिँ नि त्यति बेला धनुषा जिल्ला थिएन, महोत्तरी जिल्लामा त्यो मधेस कमान्डको तपाईँको नेपाली काङ्ग्रेसका चाहिँ नि क्रान्तिकारीहरू कब्जा गरिसकेपछि त्यसको मधेस प्रदेशको प्रधानमन्त्री बन्नुभएको थियो उहाँ पहिलो प्रधानमन्त्री। हजुर, त्यो मान्छे मलाई एउटा के छ भन्नुभयो भने त्यो मान्छेसँग म 6 महिना जेलसँगै बसेँ, एउटै जेलमा म 6 महिना बसेँ। म जनकपुरमा यो नेपाल विद्यार्थी सङ्घको चाहिँ निर्माण गर्ने बेलामा त्यो तयारीको बेलामा त्यहाँ पुगेको थिएँ। त्यहाँ चाहिँ मेरो साथीहरू अहिले लोकसभाका अध्यक्ष महन्त ठाकुर मेरो एकदम मित्रता भयो मेरो उहाँसँग, निधिजीसँग पनि मेरो एकदम गहन मित्रता भयो। अनि निधिजी जेल पर्नुभयो, म जेल परेपछि निधिजी जेल पर्नु भएपछि मैले त्यसको प्रोटेस्टमा त्यहाँ पर्चाबाजी गरेँ। अनि मलाई समातेर मुद्दा चलाएर मलाई पनि जेलमा राख्यो।
अनि सँगै हामी जेलमा थियौँ, निधिजी र म सबै सँगै जेल पऱ्यौँ।
सँगै जेल पर्नु।
मैले चाहिँ उहाँ अगाडि पर्नु भएको थियो, म पछि परेँ। हामी एउटै जेलमा बस्यौँ, एउटै कोठामा बस्थ्यौँ। अनि उहाँसँग मेरो त्यहाँ लामो सङ्घर्ष जेलमा।
अर्को नयाँ एउटा छोटो प्रश्न, जस्तै अब यहाँहरूले त लामो समय पत्रकारिता गर्नुभयो, अबको पुस्तालाई यहाँहरूको के प्रेरणादायी के हुनुहुन्छ?
हेर्नुहोस्, तथ्य खोज्नुहोस्। तपाईँको चाहिँ नि त्यो सत्यलाई चाहिँ धेरै चाहिँ तपाईँको चमत्कारिक बनाउन नखोज्नुहोस्, झुठोलाई चाहिँ धेरै चाहिँ तपाईँको फेसनेबल नबनाउनुहोस्, होइन। एउटा सन्तुलन राखेर चाहिँ पत्रकारिता गर्नुहोस् हरेक चिजको, किनभने सत्यले सन्तुलन खोज्छ। तपाईँले पत्रकारिताको नाममा कतै चाहिँ नि असत्यको व्यापार त गरिराख्नु भएको छ भन्ने भएको छैन भनेर मान्छेले क्वेसन गर्न नपाओस्। किनभने पत्रकारितामा सबैभन्दा ठुलो कुरो के हुन्छ भने क्रेडिबिलिटी। जबसम्म क्रेडिबिलिटी तपाईँको रहन्छ, साख रहन्छ, साख रहन्जेलसम्म मात्रै तपाईँको अस्तित्व रहन्छ, त्यसपछि रहँदैन। धेरै पत्रकारहरू अहिले त तपाईँको ऊ भइसकेका छन्, भूतपूर्व भइसकेका छन्, निष्क्रिय भइसकेका छन्। धेरै कम मान्छेले मात्रै तपाईँको चाहिँ नि आफूले चाहिँ टिकाएर राख्न सकेका छन्। पत्रकारितामा तपाईँको टिक्नु र सत्यका साथ तथ्यका साथ टिक्नु चाहिँ ठुलो कुरा हो। तपाईँको पत्रकारिता गर्नु ठुलो कुरा होइन, पत्रकारिता जसले पनि गर्छ। अहिले त एउटा मोबाइल भयो हातमा भने पत्रकारिता सुरु भइहाल्यो।
हस्, धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो नेपालका पत्रकारिता जगतका योद्धा वरिष्ठ लेखक किशोर नेपालसँग हामी जोडिएका थियौँ। हस् त, नमस्ते।